चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लो भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भयो अलपत्र, भयो अलपत्र।
हे लै लै, खाना मेरो ब्याबी कता गयो? छैन त हुनु, सँगै सुतेको राति। ए लै लै, मलाई त सिठी नै पो बजाउन आउँदैन हौ, के पो गरौँ? खाना यो पनि यहीँ राखेर गयो रहेछ। पक्का पनि चारपीतिर गएको हुनुपर्छ। ए हे लै लै, खाना छैन त हौ। ब्याबी, ए नानी, खाना कता गयो? कहीँ पनि छैन। नानी कता गएछ? ब्याबी,
यसरी अर्काको छोरी ल्याएर अनि घरमा थन्काउनुहुन्छ बेक्रेको रेडियो जस्तो।
हो त, यसरी अर्का छोरी ल्याएर घरमा राख्न खोज्यो के हो यसले? यसले त समाजको नाकै फाल्छ कि क्या हो?
अनि हो त काजी बहादुर, अनि छिमेकी गाउँको मान्छेले देखेर सुनेर चाहिँ गाँठे लु आना लैलै कान्छाले त तरुनी ल्याएर राखेको छ अरे भनेर कुरा काटे भने हाम्रो गाउँको इज्जत जाँदैन काजी। अनि तेरो दिमागमा छ कि छैन यो कुरो? लु भन भन काजी, लु लु।
ए आज चाहिँ म तिनीहरूलाई छाड्दै छाड्दिनँ। हे लै लै, आज खाना तारुनीले दिएको चस्मा पनि लगाएर जान्छु कि। हे लै लै, आज म तिनीहरूको घाँटी साठी नठुन्के कहाँ छाड्छु र, चट चट नपारी कहाँ छाड्छु र? त्यो नेता साइला र दुखीलाल दाजुले गर्दाखेरि मेरो बल्ल बल्ल आएको तारुनीले पनि बिहानै छोडेर गएछ नि। हे लै लै, आज म तिनीहरूको घाँटी साटी शिरदेखि पौसामा नठुन्कै कहाँ छाड्छु र? हे लै लै, यति भएपछि त तिनीहरूको घाँटी छिनिहाल्छ नि हौ घाँटी हो।
शिक्षा
के
होइन के साह्रो पानी ओसारेको होइन, ओहोर दोहोर ओहोर दोहोर गरेको चारचोटिसम्म देखिसकेँ होइन। यत्रो चिसोमा दाजु बहिनीले होइन यत्रो पानी खाइसक्दा त भुँडी ठुलो हुँदैन, लास्टै समस्या।
कहिले चाहिने कुरा गरे पो? अनि पानी चाहिँ खानालाई मात्र चाहिन्छ,
अनि किन यति साह्रो पानी ओसारेको त? कि तेरो घरमा माछा पालन खोल्नु आँटिस कि घरमा पानी राख्ने भकारी नै छ हौ?
रक्सी पार्नलाई हो?
ए त्यस्तो पो हो। लु बिसाना त म पनि बोक्नु सकाइदिउँला, बा मैले पनि रक्सी खानु पाउँछु कि?
किन
गाँठे खतरा पो रहेछ त हौ, ठुलो रहेछ नि त गाँठी पनि।
के हो पारा?
होइन को यो फेरि शिक्षा? कतै यो गाँठी चोर्नु त आएको होइन यो?
टुक्रे हो कि क्या? हेर त,
टुक्रे हो, ए टुक्रे हो यो।
म टुक्रे नै त हो त, अनि कस्तो चिन्दैन यार।
अनि कहाँ त जोत्ने गोरु जस्तो महला सहला लाएर आएको त, अनि फेरि धुलो नि रोएन, अनि सास थुनेर मर्दैन जस्तो। यस्तो त लाउनु हुँदैन गाँठी, लु खोल्नुपर्छ। कता यसको जुइनहरू खोल्नु?
हो खोल्दै त यसलाई,
लु शिक्षा यसको जुइनो नि कति छैन, तान्नु पर्ने।
किन खोल?
ए सामा त टाउको टाउको पक्री पक्री
मेरो पानी लड्छ ल।
ल ल ल ल
ल
के लगाएको यस्तो होइन, यस्तो पो ओडी हिँड्दो रहेछ हौ गाँठे, के हो त यो?
ले
मैले त अघि टुक्रे नै हो भने त नि।
टुक्रे नै भन्छु।
हो र त म अहिले चाहिँ चिनेँ लु।
बोक भाइ।
अनि के हो तिमीले चाहिँ ढुकुरको जोडी जस्तो बाटो बाटोमा के गरिन्छौ?
होइन देखिनस् टुक्रे? ए ओथ्रा बसिरहेको नि,
होइन यो टल्केले हिजो अस्ति आज भोलि किन रिस उठाउँदैछ? हान्छ होला है मेरै जिन्दगीमा, साह्रै रिस उठाइरहेको छ।
लास्टै समस्या। काजी तैँले चाहिँ किन निउ खोज्दै हिँड्छस् यस्तो जाडोमा? अहिले तताएर पठाइदिन्छु नि।
हे तिमीहरू चाहिँ जहिले भेट्यो कि झगडा गरिहाल्नुपर्छ।
धेरै टल्के निकै आजभोलि तैँले रिस उठाउँदैछस् नि। सोमबार जन्मेको बुझिस्, भेट्लास् नि फेरि मेरै जिन्दगीमा।
किन बिस्तारै जिन्दगीमा अलिक केटाले तेरो मन त भित्तामा हुलाएर फेरि खुट्टाबाट तान्नु पर्ला नि। तँ सोमबार जन्मेको होस् भने म मङ्गलबार जन्मेको, तेरो भन्दा खरबार मङ्गलबार जन्मेको फेरि प्रयोग देखाउनु नपरोस् नि केटा।
मानिसहरू तैँले प्रयोग गर्छस् अरे
लु लु भयो,
तैँले खोजेको टुक्रे
हान्ने जहिले के
के के
लु भो नबाजिराख तिमीहरू, के उस्तै उस्तै मिलिरहेको। ल ल टल्के पानी बोक त मेरो।
हो त्यस्तो त म फेरि सेलाई
तिमीले निकै मिलेको मलाई देखाएको
यता आउनु कि यता आउनु मिलेको होइन के गर्
उस्ता मुला के यसले बोकेको पानी?
हान्छु है म त हान्छु।
यस्ता नाथेले बोकेको पानी के खान्छस् हौ? म अर्को नयाँ भरेर ल्याइदिन्छु,
अहिले त पानी धोएर ल्याउँदो हो नि।
पर्दैन, थाप्दिनँ। सब पानी पनि सकायो यिनीहरूले।
यसलाई त मारिदिन्छु म
यिनीहरू त मलाई त रिस मात्र उठ्छ हौ।
तिमीलाई।
टुक्रे टुक्रे
हे लै लै, आज म त्यो दुखीलाल दाजु र नेता साइलाको धार्ना सोध्थिनरी मुन्टो च्याट्टै नकाटी कहाँ छाड्छु र?
ठिक छ, मान्छे मरेपछि त बोक्नु साह्रै नमजा हुने रहेछ, लास्टै समस्या।
के अशुभ बोलिरहेको तँ चाहिँ फेरि? अब कुट्ने बेला कुटिहालिस्, अब बोक्न, अब त आफै उपचार पनि गर। हिँड अगाडि।
ए मेरो फ्यु फ्यु ए समात समात ठिक ठिक। ए बिछाउनु पर्यो। होइन शिक्षा, होइन साँच्चीकै के साह्रो नमजा भएको बोक्ने लाग्छ लुत्रुकै भएछ त गाँठे। राम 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 राम, लास्टै समस्या। लु तेरो फ्यु फ्यु यो त अघि त बोक्नु लायकै थिएन नि, बल्ल बोक्नु लायकको भयो गाँठे। ठगदारहरू। ए ल टेन्सन ठिक छ, कति साह्रो गरौँ फेरि गाँठे।
भोकै
भर्खरै भात खाएर आएको थियो क्या, गरौँ न गरौँ र। आमामामा
का मेरो बेबी तारुनी नल्याइदियोस् त, मैले जानेको छु।
होइन लैलै कान्छा दाजु, कोसँग पो बोल्दै आउनुहुन्छ?
हे हे लै लै हना शिक्षा नानी, मेरो सहरबाट आएको काठमाडौँबाट आएको तारुनी बेबी हरायो नि हो हना।
ए हो र कान्छा, होइन खुसीको पो रहेछ त खबर त। होइन कुन गोजीमा बोकेको थियो र तिम्रो तरुनी चाहिँ हरायो त? लास्टै समस्या।
ए हे लै लै हना तल्के, कहाँ गोजीमा राख्नु हो हना? हना बेलुका सँगै सुतेको कि बिहान उठ्दा त होइन छैन कता हराएछ हराएछ हौ।
ए हो र कान्छा, होइन यत्रो जाडो छ, तिम्रो तरुनीले डाँडा काटेछ, लास्टै समस्या। अब त बिहान बेलुका पानी ताता दिने मान्छे नै छैन होला है कान्छा।
हना मेरो त्यो तारुनी बेबी भगाउने दुखीलाल दाजु अनि त्यो नेता साइलालाई म आज छाड्दै छाड्दिनँ। म तिनीहरूको म घाँटी झार्न म अझ नाछिनै कहाँ छाड्छु र, खोइ त्यहाँ छु बाटो।
ए
फेरि लडाइदियो।
टोपी उछिट्यो नि गाँठी।
हे हे लै लै हैन तारुनी हरा पनि चस्मा त छ नि हो गाँठे हो, चस्मै लगाएर जान्छु म त्यो दुखीलालकोमा।
भन लैलै कान्छ, के नाङ्गो खुकुरी बोकेर जाडोमा तातेरै हिँड्यौ त कता हिँड्यौ अनि?
ए हे लै लै परवेशे, तेरो मित बाउ कहाँ छ भन् त मलाई खुरुक्क, आज म त्यसलाई मेरो पावर देखाउँछु।
होइन हो फेरि लैलै कान्छ, मेरो मित बाउसँग के भयो त्यस्तो? तिमीले अर्कै पार्टी फेरि फेर्यौ कि के हो?
हे हे परवेशे, पार्टी सार्टी होइन कि तेरो मित बाउ कहाँ छ खुरुक्क भन् त, आज म यो खुकुरीले तेरो मित बाउलाई दुईटा बनाउँछु।
आम्मामा लैलै कान्छ, होइन त्यस्तो मेरो मित बाउले चाहिँ के चाहिँ गरौँ क्या? अनि के हो तिमीलाई यति साह्रो? अनि आज त शहीद दिवस अरे, अनि त्यही भएर मित बाउ त गाविसतिर यसो गाउँ भेला कार्यक्रममा गएको थियो। अनि खासमा तपाईँहरू तिनजनाको चाहिँ के भएको के?
ए आज त शहीद दिवस पो हो, त्यसो भए आज शहीद दिवसकै दिन फेरि तेरो मित बाउ र म दुखीलाल दाजुलाई भेटौँ न, दुईटा शहीद थप्छु। यिनीहरू नै हो नि मेरो तारुनी भगाउने, त्यसै भागेको हो र।
ए तिम्रो तरुनी नै पो भएको लैलै कान्छ? लु बर्बादै भएछ त अनि। होइन लैलै कान्छ, अनि तिम्रो तरुनी भाग्यो, अनि मेरो मित बाउ र त मेरो हुनेवाला ससुराको चाहिँ के दोष नि?
तेरो ससुरा के खालको रहेछ।
यस्तो नाथे मेरो एक बान थाम्नु नसक्नेले चाहिँ मसँग किन टक्कर खोज्नु
अँ त्यही त, त्यही त।
भन शिक्षा।
अँ भन्न।
होइन काजीले त मलाई साँच्चीकै छोडेर जानु आँट्यो क्या, होइन साँच्चीकै हल्लिँदैन त। त्यहाँ हेर हेर
अनि के यत्रो मरुन्जेल यत्रो डाक्टरले हानिसकेपछि चाहिँ के नि भनेर हाँस्छ अनि बेहोस हुन्छ नि।
साँच्चै हो त के काजीले त होइन शिक्षा।
अँ
ओहो होइन निधारै त पसिनै पसिना पानी पानी पो छ त। भाग्यले निधारमा लेख्छ भनेको सुनेको थिएँ, होइन मलाई त मुती दियो क्या टुक्रा। ए भाग्यले है
ए होला होला, अघि चाहिँ किन कुट्नु पर्थ्यो यत्रो साह्रो? अब बोक फुरुक्कै चुप लागेर।
होइन कि शिक्षा। अब खासमा के भने जाडोको बेलामा यसो अलिअलि तातो गर्नु पर्यो भनेर दिएको, अलिकति पावर फुल भएछ कि शिक्षा। ए लास्टै समस्या, यस्तो हुन्छ भनेर थाहा पाएको भए त म त बोक्दिनँ नि।
अँ त्यही त हो नि।
ए कान के हो, धारा गएको त 2 घन्टा भइसक्यो।
आमामामा के हो डोकोभरि त टुक्रेलाई देख्छु। ओइ टलक्ने, यसलाई धुइधाइ पारेर बजारतिर बेच्ने हिँडाइस् क्या हो?
हजुर होइन दाजु, अलिक पावर बेसी भएछ, यस्तै हो, अब के गर्नु र।
के गरिस् यसलाई?
अनि कि दाजु, अघि पानी बोक्नु खोज्दै थिएँ, अनि ट्याक्कै टुक्रे आइपुगेर यसको पानी के बोकाउनु, यसलाई के बोकाउनु, म अर्को नयाँ पानी ल्याइदिन्छु भन्यो कि। अनि यसले चाहिँ राम्रै धोएर लाने जति कुरो गर्यो। मेरो पालो रिस उठेर एक जमाएर दिएको थिएँ, एक गाग्री हानिदिएको त यस्तै भयो नि दाजु।
ए तिमीहरू दुईजना गाग्रीमा खोसा मारी कान्छी यो समाज त
लास्टै समस्या है। हो नि हौ दाजु, गाग्री खोसा मारी गरेको त आइ दाँत दुखिसक्यो।
तिमीहरूले यही खोजेको नि त।
ए ए ए दाजु, ए ए ए ए
ल
ए हेत्तरी कहाँबाट आयो दाजु फेरि मजा न मजा आउने।
ल
ए दाजु, मलाई त नकुट्नु है,
हो सही ठाउँमा लडिस्।
मलाई त नकुट्नु भनेको नि।
त्यो डोको माथि पुऱ्याइदे, नत्र तँलाई फेरि मैले
कुटाइ पनि खानुपर्ने, डोको पनि बोक्नु पर्ने।
हेले घर गएर राम्रोसँग काम गर।
तर अब त अलिकति हल्लुन त भयो नि, टुक्रै भागेको।
हामी जनताको लागि भनेर लड्ने तपाईँहरू जस्तो काजी बहादुरहरूको लागि म के भन्नु? सलाम। सलाम।
माझी है दाइले जालैमा हान्यो पोखरा फेवा तलमा, पोखरा फेवा तलमा नि लै लै, पोखरा फेवा तलमा। यतिमा राम्री ठुली कान्छीलाई पारौँ कि म यहाँ जलमा, पारौँ कि म यहाँ जलमा नि लै लै, पारौँ कि म यहाँ जलमा।
है लै लै कान्छा कता हौ खुकुरी बोकेर? आज त शहीद दिवस पो त, बहादुरी देखाउने हिँड्यौ कि क्या हो?
हे हे लै लै हाना गायक कान्छा, मेरो त बेथारकै छ हौ, ना रुनु ना हाँस्नु भइरहेको छु, तर रिस पनि उठिराखेको छ कि गाँठ्यो।
ए बुढा के भएछ हौ? ल अब अरू त के गर्न सक्छु र, एउटा गीत सुनाएर तिम्रो रिस शान्त पारिदिउँला। ल बस, यस्तै बेला गीत
सुन्ने गीत सुन्ने नै हो गायक कान्छा?
सुन्ने त होला नि।
लु हाना लु गाना त लु।
खुकुरी चाहिँ राख न पहिले।
ए हो,
ल म तिमीलाई सुनाउने एउटा गीत सुनाउँछु है त।
हस् कान्छा ल सुनिहालौँ न।
चरीले त छाडेर गइ गयो गइ गयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। बेबीले त छोडेर गइ गयो गइ गयो, लैले कान्छा पागलै भइगयो, लैले कान्छा पागलै भइगयो। चरीले त छोडेर गइ गयो गइ गयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। सँगसँगै हिँड्ने मान्छे
विरक्तिन्छ लै लै कान्छा यार। ओ लै लै कान्छा, के भयो? किन यसरी आँसु सस्तो बनाएको? रुनु हुँदैन त, कमजोर भइन्छ। भएछ के?
गाई कान्छा, मेरो बिहाबीले पनि छोडेर गइगयो। अब जसरी भए पनि फर्काएरै ल्याउँछु कान्छा म अब।
ए तरिका, यति सानो कुरामा यस्तै रुने हो? त्यस्तो धेरै माया लाग्छ? ल ठिकै छ नि त, त्यति धेरै माया लाग्छ भने म पनि त मरेको छैन नि, केही उपाय लाउँला नि त। उठ, अब गाउँको जान्ने बुझ्ने भनेको त्यही दुखीलाल काका हो, जाउँ त बुढाकोमा एकछिन।
ए लै लै कान्छा, सल्लाह त होइन कि, म त लडाइँ नै गर्नु जानु खोजेको कि।
ए गाउँमा बसेर के को लडाइँ गर्ने कुरा गर्छौ एउटा?
खुकुरी सुकुरी ओदारो लिएको थिएँ। लु जानु कान्छा।
काजी बहादुरहरू, तिमीहरूले देशको लागि भनेर के के चाहिँ गर्यौ न? ढाल्न त एउटा शासन ढाल्यो, तर खोइ पिसको 19 पनि भएन काजी।
हे हे लै लै हैन गाई कान्छा, मेरो तरुनी भगाउने चाहिँ यिनीहरू, तर यो त एक्लै पो धुरु धुरु रुइरहेको छ त कान्छा।
बुढाले अघि नै खबर पाएछ कि क्या हो, पुरा दिल खोलेर रोइरहेछ त बुढा।
त्यही त भन्छु कान्छा, म पनि
लु ल कान्छा, बुढालाई राजनीतिक भूत चढाएर छ, यस्तो बेला व्यक्तिगत कुरा गरेर म चाहिँ झमेलामा पर्दिनँ। दुईजना कुरा हो, दुईजनै मिलाउनु, म चाहिँ सक्दिनँ।
आफै जान्छु।
तर के काजी? लै लै कान्छ, यतै आएर बस्न काजी, सल्लै बेगर किन सुतिसको? आइज आइज काजी, धेरै पछि बसौँ दाजुभाइ। म त रुँदा रुँदा गाँठे आँसु सकिएर।
आका काका, मेरो त झन्डै टुइके नै गयो हौ दाजु। अनि दाजु, मेरो तरुनी भगाउने चाहिँ तपाईँ र त्यो नेता, अनि तपाईँ चाहिँ एक्लै बसेर धुरु धुरु किन रुनु भएको दाजु?
काजी
म पो यहाँ रुनु न हाँस्नु भएको छु त, तपाईँ चाहिँ के तमासा देखाएको यो?
काजी लु त के कुरा गर्छस् काजी? आज शहीद दिवस होइन? शहीदहरूको लागि सम्झेर रुँदा पनि तैँले यस्तो आरोप लाउने त काजी? हाम्रो स्वाधीनताको लागि, स्वतन्त्रताको लागि भनेर लड्ने तिनीहरू। आना लु, त कुरा बुझ्दैनस् काजी, पक्कै एकछिन पक्कै। लु लु यहाँ हेर फोटो चार शहीदहरूको, लु हेर त,
हे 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 लै लै दाजु, हैन यस्तो खालको मान्छे त हाम्रो गाउँमा त छैन त हो दाजु, को हो यिनीहरू?
यी चार शहीदले हाम्रो लागि भनेर हाँसी हाँसी छातीमा गोली थापेर घाँटी रेटी मागेर मरेका हुन्। तिनीहरूको सम्झनामा हामीले एक थोपा आँसु खसाल्न नि नपाउनु काजी? लु शहीदहरूको सम्झनामा काजी शिर झुका।
हो दाजु, झुकाउनै पर्ने हो दाजु।
म झुकाइ हुन्छ त लु, सम्मान स्वरूप झुकाउनु पर्छ लु।
ल
लु अब सलाम पनि हान काजी,
हो दाजु,
माथि गरेर हान्न सलाम। हात होइन के काजी, निधारमा हात राख्न भनेको लु। त्यसरी लु।
यसरी दाजु।
लु हो काजी, काजी शहीदहरूको सम्झनामा गाँठे स्वर्गमै पुगेर सलाम गर्न आँटिसक्यो क्या हो लु। लु बोल्दैन त काजी, काजी काजी
हजुर दाजु।
लु लु भयो भयो सलाम पुग्यो लु काजी, अब भयो।
ए हे ल ल हैन दाजु, हैन एउटै कुरा सोध्नु मन लागेको थियो कि दाजुलाई, सोधिहाल्छु है त दाजु।
हुन्छ काजी लु, मन खोलेर सोध काजी, ए टोपी पनि फुकालेर सोध काजी लु।
ए हे ल ल हैन कि दाजु, हैन अघि साइदहरूले हाँसी हाँसी प्राण त्यागे भन्नुभयो कि दाजु, अनि दाजु त्यो साइदहरूलाई नि झुन्डाएर फाँसी दिँदा दाजु त्यहाँ छेउमै हुनुहुन्थ्यो कि दाजु, नभए त्यो परा हारेकोमा किन नगएको दाजु?
काजी लु त पनि के साह्रो लाटा हो काजी लु। त्यसको त इतिहास छ नि त, सुनेको छु मैले।
हँ इतिहास दाजु कुन पसलमा छ दाजु इतिहास?
काजी इतिहास, इतिहास काजी भएकै यसरी काजी लु। लै लै कान्छा त शहीद हुन्छु भनेर मरे जस्तो गर्छस्, तर मर मर। हाम्रो देशमा गाँठे ट्रकले किचेर मारे पनि, चिलसँग पिलेन गरे म ठोकेर मरे पनि शहीद घोषणा गरिहाल्छन् के अरे। तेरो पनि गरिदिन्छु काजी, म ढुक्क भएर मर काजी। नेता साइला छ नि त, तेरो पनि नाम घोषणा गरिदिन्छु काजी, मर ढुक्कले। लु काजी इतिहास कहाँ रहेछ त, देखिस् नि त काजी लु।
हे लै लै देखेँ नि हो दाजु, ऊ यहाँ तल भुइँमा हेर्नु त रहेछ नि दाजु,
खोइ त,
तल भुइँमा हेर्नु त रहेछ नि दाजु।
खोइ त।
अनि किन यति साह्रो पानी ओसारेको ओसारे गरेको कि तेरो तैँले कि नापिस तेरै जिन्दगीमा अलिकै टाइमले भित्तामा हुल्दिन्छ अनि फेरि खुट्टाबाट तान्नु पर्ला नि। त सोमबार जन्मेको अरे
म मङ्गलबारको मलाई देखाएको
होइन के गर्नु?
मुला के यसले बोकेको?